अबको समय त मन्दिरमा गएर पनि मन्दिर सन्दिर देख्ने होइन, कहाँबाट ठ्याक्क त भित्रको मूर्तिसँग आफू टाँसिएको जस्तो दृश्य आउँछ, या गुम्बदसँग या त्यहाँको परिदृश्यसँग त्यसमा फोटो खिचाउने, सेल्फी हान्ने। प्रतिबन्धित नभएका मन्दिरहरूमा जहाँ क्यामेराको प्रतिबन्ध भएको हुँदैन, त्यहाँ हातमा माला झोली पूजा थालीको साटो मोबाइल यस्तो यस्तो गरिरहेका हुन्छ, लाइभ चलिरहेको हुन्छ। यी म धर्म गर्दैछु है, म मन्दिरमा आएको छु। सात खाप मेकअप गरेर मन्दिर पुगेका हुन्छन्। को आयो को गयो, प्ल्याक र प्लुक दृष्टि त्यहाँ छ, मन्दिरसँग कोही सरोकार छैन। आएका रङ्गी चङ्गी स्त्री पुरुष चिनेका नचिनेका प्रति नजर छ, त्यहाँ दृष्टि छ प्ल्याक र प्लुक। मन्दिरहरूमा यसो हामीहरू कहिलेकाहीँ हेर्छौँ भिडभाड भएको ठाउँमा, यता हात जोडेका छन्, सामने भगवानको मूर्ति छ, यसरी हेरिरहेको हुन्छन्। भयो धर्म, बनियो धार्मिक, भयो भक्ति। कहाँ जाँदैछ हाम्रो समाज? कस्तो खालको वृत्ति उत्पन्न भइरहेको छ? अरे मन्दिरको छोड आफ्नो घरको संस्कार सबै खतम। चाडपर्व जो संस्कृति हो हाम्रो, त्यसमा कोही टिक्न चाहँदैन। अनहोनी अनहोनी कुरा, देखादेखीको कुरा, प्रयोजन आफ्नो संस्कृति विपरीत कार्य गर्नमा सब एक से एक बढकर छन्। यो जन्म जीवन कसरी हामी श्रेयको प्राप्त गरौँ भन्ने गहनतम विषयमा जोडतोड लगाएर खिचातानी गरी गरी तपाईलाई कल्याण पथका मार्गको बारेमा ध्यानाकृष्ट तथा साधना प्रेरणा दिने प्रयास गरिरहेको छु। किनकि वर्तमान समयमा मान्छेको हृदयमा आफ्नो आत्मोत्कर्षका कोही कल्पना, कोही चाहना, कोही रुचि छैन। बिरलै कहीँ कोही एकाध होलान्, बिरलै। धर्म मार्गमा हिँड्नु यसको दुईवटा मुख्य लक्ष्य हो। एक, आफू गुणवान हुनु, दोस्रो स्वरूप बोध पूर्वक दुःख निवृत्ति गर्नु। धर्मको धारणाले व्यक्ति गुणवान हुन्छ। हामीले जो सामनेवाले व्यक्तिमा जुन असलियतपना, असलपना खोज्छौँ, राम्रो जो खोज्छौँ, त्यो सब कुछ धर्म आश्रित छ। दुष्ट व्यक्ति पनि असल र राम्रो कुरा खोज्छ। स्वयं दुराचारी छ, धूर्त छ, नीच छ, पापी छ, तर सामनेवालेमा ऊ सत्य, इमान्दार, निष्ठा, असल खोज्छ। त यो सब असल गुण, शील, स्वभाव, सन्तोष, करुणा, समभाव, आत्मीय भाव, परमार्थ भाव, यी सद आचरण, सदविचार, यी सद्गुण के को आश्रित छन्? धर्मको आश्रित छन्। त धर्म मार्गमा व्यक्ति हिँडिरहँदा ऊ शीलवान गुणवान हुन्छ भने अर्को आत्मस्वरूपको बोध, विश्व स्वरूपको बोध, ईश्वर तत्त्वको बोध र प्रत्यक्ष अनुभूति गर्दै यस संसार बन्धनको उच्छेदन गर्छ। यता पनि बत्ती बल्दैन। बारम्बार यो कुरा मैले आफ्नो वक्तव्यबाट समाजलाई अवगत गराइरहेको छु कि हामी सामान्य धार्मिक भई टोपलेर दुःखको निवृत्ति हुँदैन, ज्ञान या गुणको स्वभावले युक्त हुँदैन, ज्ञान गुण सम्पन्न हुँदैन। त्यसको लागि हामीले नियतवश सङ्कल्पबद्ध भएर भगवत मार्गको आलम्बन गर्नुपर्छ, आश्रय लिनुपर्छ। अब धर्म मार्गमा हिँड्नको लागि धेरै काँडाहरू छन्, संस्कार सबै बिग्रिसकेको छ। स्वाभाविक रूपमा हामी झुठा, कपटी, लालची, क्रोधी भइसकेका छौँ स्वाभाविक रूपमा। जहाँ स्वाभाविक रूपमा व्यक्ति त्यागी, तपस्वी, उदार, सहनशील, परमार्थी हुनुपर्ने, त्यहाँ हामी स्वाभाविक रूपले कहाँ पुगिसक्यौँ त? लोभी, लालची, कपटी, क्रोधी, स्वार्थी। अनि त्यसमा पनि अर्को भयानक दुर्गुण हामीमा के विकसित भयो? कृतज्ञता। न मातापिताको प्रति गौरव छ, न समाजको बुद्धिजीवी बडे आदरणीय जन, शिक्षकजनप्रति गौरव बुद्धि छ। जो कुछ छ तिनमा तिरस्कार गर्ने प्रवृत्ति यो महाभयानक प्रवृत्ति हो। यसले व्यक्तिमा कृपणता, पिसुनता, बडा नीच प्रवृत्ति उत्पन्न हुन्छ। यस्तो परिवेशमा हामीले धर्मको आचरणको धारणा कसरी गर्ने? यो गम्भीर विषय छ। प्रातःकालको सत्सङ्गमा पनि मैले यो कुरा उठाएको थिएँ। बेला मौकामा पर्वमा मन्दिर गई टोपल्नु, मैले गई टोपल्नु भन्छु किनकि हामी श्रद्धावश प्रेरित भएर जाँदैनौँ, उपासना यसो जाँदैनौँ। सोमबार हो, साउन आयो, अब बोलबमको हुलदङ्गा चलाउनु छ। ऊ गयो, ऊ गयो, उसले रातो कपडा लगायो, उसले त्यो खुँटीमा बाँधेर लोटा झुन्नी आयो काँवर, उसलाई देख्दा उसलाई देख्दा उसको पनि रहर जाग्यो, उसको पनि रहर जाग्यो, रहरै रहरमा चल परेछ। एक धार्मिक उत्सव, सामूहिक उत्सवको रूपमा श्रावणको सोमबारहरू मनाउने प्रथा भयो। त्यसै गरी अन्य चाडपर्वहरू, नवरात्रि, जन्माष्टमी, जन्माष्टमी पनि एउटा धार्मिक मनोरञ्जन हुलदङ्गा भयो। जन्माष्टमीको रथयात्रा गर्ने, मटकी फोड्ने, हुलदङ्गा मचाउने, बच्चाहरूलाई कृष्णको रूपमा श्रृङ्गार गर्ने, मेला लगाउनेमा सीमित रह्यो। नवरात्रि अझ नेपालीको त भयानक, जुवा तास मासु रक्सीको तिहार। दसैँ आउला, दसैँ आउला अनि जुवा खेलौँला, खुब जमेर रक्सी और मांस भक्षण गरौँला भनेर तमतमा तयारी गरेर वर्षभरि जुटेका हुन्छन्। दसैँ र तिहार यो पनि भोगको मनोरञ्जनको पर्व बन्यो। तथापि मैले उठाएको विषय के हो भने हामी हिन्दू भई टोपलेका छौँ, हामी धार्मिक भई टोपल्छौँ र चाडपर्वहरूमा तीर्थ गई टोपल्छौँ, मन्दिर गई टोपल्छौँ, यसो सामान्य देखादेखी कृत्य गर्छौँ। अबको समय त मन्दिरमा गएर पनि मन्दिर सन्दिर देख्ने होइन, कहाँ नैबाट ठ्याक्क त भित्रको मूर्तिसँग आफू टाँसिएको जस्तो दृश्य आउँछ या गुम्बदसँग या त्यहाँको परिदृश्यसँग त्यसमा फोटो खिचाउने, सेल्फी हान्ने। प्रतिबन्धित नभएका मन्दिरहरूमा जहाँ क्यामेराको प्रतिबन्ध भएको हुँदैन त्यहाँ हातमा माला झोली पूजा थालीको साटो मोबाइल यस्तो यस्तो गरिरहेका हुन्छ, लाइभ चलिरहेको हुन्छ। यी म धर्म गर्दैछु है, म मन्दिरमा आएको छु। सात खाप मेकअप गरेर मन्दिर पुगेका हुन्छन्। को आयो को गयो, प्ल्याक र प्लुक दृष्टि त्यहाँ छ, मन्दिरसँग कोही सरोकार छैन। आएका रङ्गी चङ्गी स्त्री पुरुष चिनेका नचिनेका प्रति नजर छ, त्यहाँ दृष्टि छ प्ल्याक र प्लुक। मन्दिरहरूमा यसो हामीहरू कहिलेकाहीँ हेर्छौँ भिडभाड भएको ठाउँमा, यता हात जोडेका छन्, मान्ने सामने भगवानको मूर्ति छ, यसरी हेरिरहेका हुन्छन्। भयो धर्म बनियो, धार्मिक भयो, भक्ति। कहाँ जाँदैछ हाम्रो समाज? कस्तो खालको वृत्ति उत्पन्न भइरहेको छ? अरे मन्दिरको छोड आफ्नो घरको संस्कार सबै खतम। चाडपर्व जो संस्कृति हो हाम्रो, त्यसमा कोही टिक्न चाहँदैन। अनहोनी अनहोनी कुरा, देखादेखीको कुरा, प्रयोजन आफ्नो संस्कृति विपरीत कार्य गर्नमा सब एक से एक बढकर छन्। हामी कुन संस्कारबाट आएका छौँ, हाम्रो सांस्कृतिक पहिचान के हो भन्ने प्रति अलिकति पनि संवेदित नहुनु यो कति घातक स्थिति हो। नेपाली हो, कोम नाश हुँदैछ। एकातिर धर्म परिवर्तन, अर्कोतिर संस्कृतिको परित्याग, देशबाट पलायनवाद। यस प्रकारले भाषा पनि, संस्कार पनि, संस्कृति पनि तिनौबाट नेपालीहरू पराङ्मुख भइरहेका छन्, विमुख भइरहेका छन्। महाजनो एन गता सपन्थ, ठुलोले जो आचरण अपनाउँछन् त्यही सानोले अपनाउने हो। हाम्रो बाउ र बाजे खलकको बुद्धि भ्रष्ट हुनको परिणाम आजको पुस्ता किम कर्तव्य विमूढ भएको अवस्था छ। विकासको नाममा, शिक्षाको नाममा आफ्नो संस्कारको पतन गराउनु, संस्कृति विमुख हुनु फेरि के को विकास? अनि यस्तो खालको संस्कार लिएर कहाँ मुक्तिको कुरा गर्नु हामीले, कहाँ स्वरूपको कुरा गर्नु? ब्रह्मज्ञानको चर्चा को अधिकारी कहाँ को छ र? यो त स्वान्त सुखाय। कहिलेकाहीँ किचडमै कमल खिल्छ, त्यही किचडमै कमल हुन्छ, सूर्य उदय भएपछि फक्रिन्छ। यस सिद्धान्तका आधारमा हामीहरू आफ्नो बानीले बाँधिएका छौँ। नेपाली समाजमा फेरि सत्य उङ्ल्याउने र अठोटपूर्वक मार्ग देखाउने पनि को छ र? कि त धुर्त्याई जागेको छ अहिले, सबलाई गाली दिने प्रथा, कि चाटुकारी जागेको छ, साधु पण्डित धार्मिक व्यक्तिले सेठ साहुकार महाजनहरूको चाटुकारी गरेर 2-4 रुपियाँ दक्षिणा तान्ने प्रवृत्ति। यिन परिवेशमा जीवको कल्याण कसरी हुने? यो चिन्ता आज होइन, आजभन्दा 750 वर्ष पूर्व साक्षात परात्पर परब्रह्म भगवान श्री रामका अवतार रामानन्द स्वयं रामो प्रादुर्भूतो महितले, साक्षात परात्पर परब्रह्म यस धरामा कलि पावन अवतार श्री रामानन्दाचार्यजी हुनुभयो। उहाँले आठौं दिशाको दिग्गजहरू, सिद्धहरू, सबै सम्प्रदायका धर्माचार्य गुरुहरू र आफ्ना प्रमुख शिष्यवर्गहरू सहित बसेर व्यापक छलफल भयो कि युग प्रभावको कारण दिन प्रतिदिन व्यक्ति तमगुणीको प्रकाष्ठा लङ्घन गरिरहेको छ, अर्थात् घोर तमगुणी हुँदै गइरहेको छ। हृदयमा व्यक्तिको दया, करुणा, संस्कार वृत्ति नष्ट हुँदै गइरहेको छ। अनि आत्म उन्नति त परे जाओस्, सामान्य सामाजिक भाइचारापूर्ण व्यवहार पनि जीवनमा व्यक्ति कलहयुक्त जीवन जिउने स्थितिमा गइरहेको छ। यस्तो परिवेशमा जीवको आत्मा कल्याण कसरी हुने? किनकि तमगुणाच्छादित चित्तमा, विषय वासना खचाखच भरिएको चित्तमा, दम्भ अहंकार खोक्रोपन अवस्थामा धर्म धारण हुन सक्दैन। योगको मार्गबाट तिनले आफूलाई आफ्नो उत्कर्ष गर्न सक्दैनन्। किनकि योगको मार्गबाट हिँड्नको लागि यम नियम जस्ता अनुशासनको पालन गर्नुपर्छ। यम नियममा 10वटा अनुशासन हुन्छन्। सत्य, अहिंसा, अस्तेय, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय यस्ता दिव्य अनुशासन हुन्छन्। अब अपरिग्रह, सत्य, सन्तोष, शौच कहाँ कुरा गर्नु यो सब? मान्छे बाहिरबाट हेर्दा चिटिक्क फेसन बाहिर बनाएर हिँड्छन्, तर उच्छिष्ट रहन्छन्। विचार अपवित्र, शरीर उच्छिष्ट, भोजन उच्छिष्ट, सब तमोगुणको कारक। त ये सब नियम पालन गरिसकेपछि तब आसन यानि दृढ संकल्प, तब प्राणायाम अर्थात् स्थिर कार्य। आसन प्राणायामका यति मात्रै हामीले आज अभिप्राय बुझ्यौँ कि 84 प्रकारको आसनमा शरीरलाई ढाल्नु अनि फाफा फुफू सासलाई गर्नु, नाकबाट अलग अलग वायु वेग निकाल्नु, यसको नाम प्राणायाम। आसनको नाम दृढ संकल्प हो, प्राणायामको नाम विचारमा कार्यमा स्थिरता हो, गम्भीरता, धैर्यता, धारणीय वेगलाई निरन्तर धारण गर्नुको नाम प्राणायाम हो। धारणीय वेगहरू त्यसलाई प्रकट हुन नदिनु, सहन गर्नु। रिस उठ्यो त फ्याट्ट कसैलाई गाली गर्नु, हिर्काउनु कसैलाई प्याट्ट हिर्काइहाल्नु अथवा बदलाको भावना मनमा लिइहाल्नु, यो गलत हो। यसको विपरीत क्रोधलाई सहन गर्न सक्नु पर्यो, अर्थात् क्रोधको धारणा। लोभलाई सहन गर्न सक्नु पर्यो, लोभको धारणा। कामको वेगलाई सहन सक्नु पर्यो, कामको धारणा। यसरी आफूभित्र उठेको उच्छृङ्खल वृत्ति, अभद्र वृत्ति, अशोभनीय वृत्तिलाई धारण गर्न सक्नुको नाम, विचारमा सात्विक ल्याउने प्रयत्नको नाम प्राणायाम हो। ये तब चित्तलाई स्थिर राख्नुको नाम प्राणायाम हो। यो बाहरी हठयोगको क्रियाको माध्यमबाट पनि मन र प्राणको बडा घनीभूत सम्बन्ध छ। त्यसैगरी संकल्प स्थिरताको सम्बन्ध तपाईको शरीरको मुद्रासँग बडा घनीभूत सम्बन्ध छ। यसो गरेर बस्नु, यसो गरेर बस्नु, यसो गरेर बस्नु, लिक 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 खुट्टा हल्लाएर बस्नु, प्ल्याक प्लुक प्ल्याक प्लुक गरिरहनु, नजर तल गरेर बुदबुदाउनु, मान्छेले यस्तो गरेर हेर्नु, ओठ काटिरहनु, यी सब मुद्राहरूले हाम्रो विचार सङ्कल्पमा असर गर्छ। कुप्री परेर बस्नु, प्ल्यात्त हुनु, लथ्याक्क पर्नु, कोल्टे पर्नु, यी सब शरीरका मुद्राको सम्बन्ध हाम्रो सङ्कल्पसँग जोडिएको हुन्छ। त्यस अवस्थामा मन चञ्चल हुन्छ, अस्थिर हुन्छ, चित्तवृत्ति अस्थिर हुन्छ, प्रमादले युक्त हुन्छ, माइन्ड सुस्त हुन्छ, उसको स्मरण शक्ति घट्छ, ग्रहण शक्ति घट्छ, आलस्य निद्राले युक्त हुन्छ। त्यसको लागि आसन त मुद्राको र सङ्कल्पको सम्बन्ध, यो ध्यान राख्नुहोला। यो कुनै किताबमा लेखेको पाउनुहुन्न फेरि तपाईँले। अर्को मन र प्राणको सम्बन्ध, शरीर र प्राणको सम्बन्ध। शरीर स्थिर, प्राण स्थिर हुन्छ, प्राण स्थिर त मन स्थिर हुन्छ, मन स्थिर त चित्त स्थिर हुन्छ। यो यसको तारतम्य त्यसरी बनेको छ। त प्राणायामको लक्ष्य चित्त स्थिर गर्नु हो, आसनको लक्ष्य दृढ संकल्प हुनु हो। तब योगो भवति दुःखः, तब योग दुखौंको, क्लेशौंको, कष्टको हरण गर्नेवाला, नाश गर्नेवाला हुन्छ।
तब चित्तमा प्रत्याहार गर्ने क्षमता उत्पन्न हुन्छ। प्रत्याहार भनेको मनमा उठ्ने तमाम प्रकारको कुसंस्कारी वृत्ति, नकारात्मक वृत्ति, त्यसलाई चित्तबाट हैट भनेर हटाएर धारणीय जो हामीले चित्तमा धारण गर्नुपर्ने वृत्ति हो उसमा आफूलाई टिकाउनुको नाम प्रत्याहार हो। मन हो, मनुष्यको मन विकारै विकारले भरिएको छ। घर आँगनमा कसियार अहिले बढाएर अहिले भरिहाल्छ। घरधनीले निरन्तर बिहान पनि बेलुका पनि कुचो लगाइरहनुपर्छ, तब घर स्वच्छ हुन्छ। त्यसै गरी मनुष्यको वृत्तिमा, विचारमा कुवृत्ति कुविचार उत्पन्न भइरहनु यो प्राकृतिक गुण हो, हैरानी हुनेवाले कुरा छैन यसमा। तर विवेकी मनुष्यले निरन्तर आफ्नो वृत्तिको सफाई गरिरहनुपर्छ। त्यो केबाट हुन्छ? त्यो विचारबाट हुन्छ। त्यो विचार कहाँबाट उत्पन्न हुन्छ? त्यो सत्सङ्गबाट उत्पन्न हुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ शास्त्र तथा समाज, साधना र ईश्वर अनुभूतिको मार्गमा दृढ हिँडेका निष्पक्ष योगीजनबाट जो सत्सङ्ग हामीले पाउँछौँ त्यसले हाम्रो चित्तको एक एक अपरेसन हुन्छ, मनको एक एक अपरेसन हुन्छ। हाम्रो दैनिक नित्य व्यवहारभित्र उनको दृष्टि हुन्छ। उनले ती साना साना कुराहरूमा ठुङ्गिदिन्छन्, जसले गर्दाखेरि व्यक्तिमा सावधानी रहने वृत्ति उत्पन्न हुन्छ। तो वर्तमान जो स्थिति छ यसमा हाम्रो प्राण चञ्चल छ, मन चञ्चल छ। मान्छे भए नभएको इच्छा गर्छ, सङ्कल्प गर्छ, कामनै कामना भरिएको छ। कामनाको पूर्ति हुने कोही पुरुषार्थ छैन अरू हुन पनि सक्दैन। त कामात् जायते क्रोध, अनि हर समय क्रोध, अक्रोधले बुद्धिनाश गरिहाल्छ। क्रोध उदय हुने बित्तिकै चित्तमा बादल छाइहाल्छ निष्पट्ट, अनि क्रोधात बुद्धि विनश्यति। बुद्धिको नाश भएको व्यक्ति हेर्दा मानव आकार हो, उसको जीवन एक पागलपन मात्रै हो। तो यस्तो अवस्थामा योग धारण हुन सक्दैन। योग, ज्ञान, ब्रह्मको ईश्वरको निर्गुण चिन्तन त्यो त कल्पनै गर्न सकिँदैन, किनकि त्यसको लागि साधन चतुष्टय वा षड सम्पत्ति युक्त हुनु पर्यो। समदम, विवेक विरति आदि साधन चतुष्टय आदि षड सम्पत्तिले युक्त जब व्यक्ति हुन्छ तब ज्ञानको धारणा हुन सक्छ। भक्तिको लागि मन अत्यन्त शुद्ध हुनु पर्यो। विषयी मन, वासनाले भरिएको मन, तमगुणी मनमा भक्ति हुन सक्दैन। यो तीनौं अवस्था आज हाम्रो छैन। त कल्याण कसरी हुने, यो बृहद छलफल र ऋषिमुनिहरूले ठूलो चिन्ता गरे। अनि एकमात्र उपाय, अन्तिम उपाय, शाश्वत उपाय र सिद्धोपाय, एकमात्र उपाय शेष रहन्छ, त्यो सिद्धोपाय। मनुष्य आज कमजोर छ। यहाँबाट हिँडेर हिजो हाम्रो बाबुबाजेहरू काठमाडौँ 2 दिनमा पुग्थे, अहिले हामी गाडीमा पुग्दा थकाइमा हैरान हुन्छौँ र प्लेन खोज्छौँ, यति कमजोर भइसक्यौँ।
युग अनुसारको परमात्माले जीवको कल्याणको पनि व्यवस्था गरेको छ। युग अनुसार सत्य द्वापर त्रेता युगमा गरिने साधन यज्ञ अनुष्ठान यो पुरुषार्थ प्रधान छ, द्रव्य प्रधान छ, तर सँगसँगै भक्ति अनिवार्य छ। सत्ययुगका मनुष्यहरू धर्मको चारौं पादले युक्त पालन गर्दथे। सत्य, तप, दया, दान यो धर्मका चार पाद हुन्। त्रेतायुगमा धर्मको एक पाद कट्यो, सत्य रूपी। अब तप, दया, दानमा धर्म सीमित रह्यो। द्वापर आउँदा तपको पनि पद कट्यो, धर्म दुई खुट्टाले उभियो, दया र दान। कलियुग आउँदा दयारूपी पात पनि कट्यो, अब एक दान बच्यो। तर त्यो दान पनि जानेन भने दरिद्र हुन्छ मान्छे। दान के हो, दान कस्तो हो, यसको भलिभाँति जानेन भने व्यक्ति दरिद्र हुन्छ, रोगी हुन्छ। कलियुगमा धर्म एक पादले। सत्ययुगमा ध्यानद्वारा भक्ति उत्पन्न गर्दथे। हजारौं वर्षको ध्यानले उनको हृदयमा प्रेम रूपा भक्ति उत्पन्न हुन्थ्यो। जुन भक्तिको चर्चा महर्षि नारद, सनकादिक ऋषि, सुखदेव, व्यास आदि महापुरुषहरूले जुन ज्ञान, जुन भक्तिको चर्चा गरे त्यो भक्ति हो सात अस्मिन परम प्रेम रूपा। त्यो परम प्रेम रूपा भक्ति हजारौं वर्षको ध्यान गर्दा गर्दा तब गएर कहीँ धर्मको सबै आचरण पालन गरेर बल्ल उनमा उत्पन्न हुन्थ्यो र ती भगवत स्वरूपको प्राप्त गर्थे। बहुत कमले, बाँकी त केवल कैवल्य आनन्दमा नै बाँधिएर बसिरहेका हुन्छन्। तिनको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, मोक्ष पनि हुँदैन। ती सत्यलोकमा ब्रह्मानन्दमा महाप्रलय पर्यन्त बसिरहन्छन्। त्यसलाई केवलानन्द भनिन्छ। द्वापरका जीव ठुल्ठुला यज्ञ, अश्वमेध यज्ञ, राजसूय यज्ञ, वाजसनेय यज्ञ, नरमेध यज्ञ आदि यस्ता यज्ञ गर्दा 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 100 यज्ञ यदि निर्विघ्नतापूर्वक कोही मान्छेले पुरा गर्यो भने त्यो इन्द्र पदको अधिपति अधिकारी हुन्थ्यो। अब त्यस्ता यज्ञ गर्ने धन वा पुरुषार्थ आजको मनुष्यमा छैन। एक वाजसनेय यज्ञ गर्नको लागि आजको नेपालको बजेट जति सब लाग्छ। मणि माणिक्य आदि गोधन त्यति नै मात्रामा चाहिन्छ। यो कलियुगमा कल्पनै छैन, सब दरिद्र छन् मान्छे, लोभी छन् मान्छे। द्वापर युगमा ठुल्ठुला मन्दिरको विकास भए। भगवानको श्री विग्रह प्रतिमाको रूपमा राखेर स्वर्णमय मूर्ति, स्वर्णमय मन्दिर, राजस्व उपचारबाट प्रतिको उपासना, पूजा आराधनाको वृत्तिबाट, अनुष्ठान मन्त्रको पुरस्करण आदि वृत्तिबाट कसै कसैले त्यो अमृत रूपा प्रेम रूपा भक्ति प्राप्त गरेर भगवत प्राप्त गरे। हामी अनन्य जो ईश्वर भक्ति प्राप्ति गर्नेको कुरा गरिरहेका छौँ, यो पूजा पाठ, तीर्थ, व्रत, यज्ञ, अनुष्ठान, जप, ध्यान, यसबाट केवल तपाईमा सतोवृत्ति र सुखभोगको वृत्ति उत्पन्न हुने हो। यसले पुण्य आर्जन हुने हो। त्यो पुण्यले सुखभोगी वृत्ति बनाउँछ र व्यक्तिलाई यस लोकमा यस कीर्ति दिन्छ, क्षणिक सुख भोग गर्छ, क्षणिक आयु छ। मृत्यु पश्चात त्यो व्यक्ति स्वर्गको अमृत पिउँछ र पुण्य छौन्जेली त्यो अमृत पिउँदै बस्दै गर्छ। पुण्य छौन्जेली, पुण्य सकिएपछि फेरि विसन्ति मृत्युलोका, पतन्ति मृत्युलोका, ऊ मृत्युलोकमै फर्किन्छ। फेरि परिश्रम गर्छ, पुण्य आर्जन गर्दा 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 फेरि उही क्षणिक चक्करमा कर्मको यति चुक्क भइदियो 84तिर फुत्किहाल्छ। फेरि कहिले मनुष्य देह पाइन्छ कोही टुङ्गो छैन। यस संसार सागरबाट, यस बन्धनबाट, यस अज्ञानताबाट मुक्त गर्ने साधन भक्ति मात्रै हो। ज्ञान मार्गबाट पनि मुक्ति हुन्छ, तर त्यसमा धेरै विधि नियमहरू, धेरै कठिनाइहरू छन्। चुक्यो भने फेरि उही साँप सिँढीको खेल जस्तै सर्पको मुखमा पुगेपछि तल जिरोमा झर्छ नि, तल ओर्लिहाल्छ। योगको मार्ग पनि तमाम ऋषिमुनि हजार हजार वर्ष समाधि लगाएर बसेर पनि पछि गएर योग भ्रष्ट भएका छन्। त्यहाँ पनि चित्तमा कलुषता आउने डर छ। त यी हामीले जो सामान्य बाउबाजेको संस्कार अनुसार नेपालको कलाकृति संस्कृति सनातनी छ, जुनसुकै जातको भए पनि मैले मान्दिनँ भनेर उसले गर्दैछ भने पनि त्यहाँ सनातनी नै अहिले छ, सकिसकेको छैन। तर उसले जानेर बुझेर त्यसलाई गरेको छैन। अलिअलि जो गरी टोपलेको छ, गरी टोपलेको छ, मानी टोपलेको छ। नभए त अहिलेका पढालेखा विद्वान आदर्शवान समाजसेवी व्यक्ति त म धार्मिक त होइन भन्छन्। आफ्नो वक्तव्यमा भाषणमा पहिले नै कस्तो शब्द प्रयोग गर्छन्, म धार्मिक होइन। यसलाई आदर्श मान्छन्। यो शब्द मलाई यस्तो गढेको छ नभनिकन म रहनै सक्दिनँ। कतिसम्मको बेशरमको हद हो त, कति निर्लज्ज हो। उसलाई धार्मिक हुनमा लाज लाग्छ कठै, अनि फेरि सुशासनको कुरा गर्छ है। आश्चर्य हो कि होइन भन्नु त? सुशासन वृत्ति त धर्मबाट मात्रै आउँछ साहब। यो बुद्धि सात्विक, यो बुद्धिमा पवित्रता, यो बुद्धिमा इमान्दारिता, यो बुद्धिमा त्याग धर्मले मात्रै दिन्छ। अधार्मिक व्यक्तिमा त लोभ, लालच, कपट, छल, भ्रष्टाचारी, हत्या, हिंसा यो अधार्मिक स्वरूप हो। यसलाई अधर्म भनिन्छ। धारणा गर्नु नहुनेलाई अधर्म, डाक्टर साहब। धारणा गर्नु नहुने वृत्तिलाई अधर्म। अधर्मको मतलब धारणा गर्नु नहुने, धर्म मतलब धारणा गर्नु हुने। अर्थ कतै छ कतै लगाइदिन्छन्। ठिक छ, पेन्ट कोट सर्ट लगाएर हिँड न, सुटबुट लगाऊ, कसले रोकेको छ? हामीले चाहिँ धोती नलगाऊ, तिलक नलगाऊ, कण्ठी नबान, टुप्पी नपाल, धार्मिक चिन्ह धारण गर्नुपर्छ भन्ने छैन, तर धर्म त धारण गर न, सत्य इमान्दार शील स्वभावले युक्त त बन न, त्यो हो नि धर्म भनेको त।
तो सज्जनहरू, यस्तो परिवेशमा म सातो अस्मिन परम प्रेम रूपाको चर्चा गर्दैछु। अमृत रूपा, अमृत स्वरूपा च को चर्चा गर्दैछु। तर कलियुगका मान्छे बाठा छन्, स्वार्थी छन्। आफ्नो हित यदि बुझे भने फेरि लागि परेपछि धुवाधार लागि पर्छन्। यही भरोसाले, यही आशाले म यो दिव्य चर्चा गर्दैछु। हामी स्वार्थी छौँ र स्वार्थी हुनुपर्छ व्यक्तिले, तर सच्चा स्वार्थी हुनुपर्छ। स्वार्थको अभिप्राय के हो? स्व भनेको आफू, अर्थ भनेको आत्मोत्कृष्टता, आत्मोत्सर्ग, स्वयंलाई जान्नु, स्वयंलाई प्राप्त हुनु, स्वयंलाई चिन्नु, आत्मबोध हुनु, यो स्वार्थ हो। और यही परमार्थ पनि हो। यसैमा नै परमार्थिक गुण विद्यमान रहेको छ। त्यही भएर हाम्रा आचार्यहरूले भने स्वार्थ साँच जीव कहूँ एहा, स्वार्थ साँच जीव कहूँ एहा, स्वार्थ साँच। सच्चा स्वार्थ के हो त? मन क्रम वचन राम पद नेहा, मन क्रम वचन राम पद नेहा, स्वार्थ साँच जीव कहूँ ए आ, स्वार्थ साँच जीव कहूँ ए आ। जीवको, जीव मात्रको, त्यसमा पनि मनुष्यको सच्चा स्वार्थ मन वचन कर्मद्वारा ईश्वराधीन हुनु, भगवत चरणमा प्रीति प्रेम उत्पन्न गर्नु। किन गर्ने? किनकि त्यो भगवत तत्त्व नै धर्म हो। रामो विग्रहवान धर्म, त्यो भगवत तत्त्व, त्यो भगवत स्वरूप नै धर्म हो, भगवान नाम नै धर्म हो। हामीले अनेक आफूभित्र राम्रो गुण विकसित गर्छु भनेर मरिहत्ते गरेर परिश्रम गर्न पर्दैन, किनकि हाम्रो संस्कार बिग्रिसकेको छ। हामी कृत्रिम अभ्यासबाट असल हुन सक्दैनौँ। हामी एक दिन झुट बोल्दिनँ भनेर चाहिँ सङ्कल्प गर्छौँ, तर बानी यस्तो भइसकेको छ कि बोल्दा बोल्दै कति शब्द झुट निक्लिसकेको हुन्छ, थाहै पाउँदैन व्यक्तिले। झुटको यति आदि भइसकेको छ कि म झुट बोल्दिनँ आज बिहान सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने व्रत लिनुहोस्, तर ख्याल गर्नुपछि मात्रा कहिले बढिसक्यो कहिले घटिसक्यो उसको ह्याबिटमा छ। मैले कहिले झुट बोलेर भन्छ, झुटै झुटमा छ। झुटै लेना झुटै देना, झुटै भोजन चने चबेना, सब झुट व्यवहार। क्रोध गर्दैन भनेर प्रतिज्ञा गर्नुहोस् बिहानदेखि बेलुकासम्म। कई झट्का समय यस्तो आइसक्छ कि ऊ आवेशित भइहाल्छ, क्रोधित भइहाल्छ। त यसरी मलाई थाहा छ व्यक्ति आफूभित्र उस सद्गुणको स्वयंको पुरुषार्थबाट प्राप्त गर्न सक्दैन, किनकि आत्मा ढाकिसकेको छ। लोक भाषामा भन्ने हो भने आत्मा मरिसकेको छ। नेपाल धर्म मरेको देश भनिन्छ। धर्म मरेको भन्नको अभिप्राय आत्माको जो दिव्य ज्ञान गुणमय प्रकाश त्यो विवेकमा आउँदै आउँदैन, बुद्धिमा आउँदै आउँदैन। यदि हाम्रो उस पवित्रतम सुख स्वरूप, ज्ञान स्वरूप, आनन्द स्वरूप गुणगणले युक्त त्यो आत्माको प्रकाश सिधा इन्द्रियमा पर्ने हो भने व्यक्ति देवस्वरूप भइहाल्छ। उसका विवेक, उसको बुद्धि कुशाग्र हुन्छ। कुशाग्र बुद्धि, शीलवान, गुणवान व्यक्ति, धर्मवान, धैर्यवान, अनेक गुणले सम्पन्न भइहाल्छ। यो सद्गुण नै त देवत्व हो। तर त्यो नभएको खण्डमा अब गर्ने के? त एक मात्र उपाय, नाम स्मरण। यो राम यस्तो शब्द जो छ, यो तपाईको अन्तर्हृदयको, अन्तर्चेतनाको, अन्तर आत्माको शक्ति जागरण गर्ने कुञ्जी हो, चाबी हो यो राम। यो नाम कुनै राजा दशरथको छोरा या कुनै जनककी छोरी मात्रको होइन, ती त पूर्ण अवतार यता अवतारवाद सिद्धान्तबाट हेर्दा यी कुरा सिद्ध हुन्छन्। तर राम कुनै व्यक्तिवाचक शब्द होइन। राम कोही रूपवाचक, राम कोही देशवाचक, स्थानवाचक होइन, राम कोही व्यक्तिवाचक होइन। राम त्यो सार्वभौम, स्वतन्त्र, अखण्ड, एक रूप, अनन्त, उस व्यापक परम तत्त्ववाचक शब्द हो, जुन शब्दको न आदि छ न अन्त छ, जुन तत्त्वको न आदि छ न अन्त छ, जसमा अनन्त मंगलकारी गुणै गुण छ। राम त्यो परम मंगलमय गुणवाचक शब्द हो, जसमा यस प्रकारको परम मंगलमय मंगलकारी सद्गुण भरिएका हुन्छन्, ती सब राम हुन्। राम सुख उत्पन्न गर्नेवाला ओखती हो। राम अज्ञान नष्ट गर्नेवाला प्रकाश हो। राम पुरुषार्थ को देनेवाला पराक्रम हो। राम विवेक प्रदान गर्नेवाला सत्य हो। राम जसमा छ भाग छ, पूर्ण ज्ञान, पूर्ण ऐश्वर्य, उत्पत्ति, पालन, संहार र तेज, यो सब पूर्ण जसमा छ त्यो राम हो। त्यसैलाई भगवान भनिन्छ। त्यसको कोही सीमा छैन, यति बृहत छ, यति बृहत छ, त्यसकारणले उसलाई ब्रह्म भनिन्छ। यति बृहत छ, ऊ यहाँ छ कि त्यहाँ छ त्यस्तो होइन, ऊ व्यापक छ। अन्तर्बाह्य हर पदार्थ उसैमा छ, हर पदार्थमा उही छ, भित्र बाहिर तल माथि सर्वत्र एक समान व्याप्त हुनाले उसलाई विष्णु भनिन्छ। व्याप्यति, सबको हृदयमा उही रमण गर्छ, सबमा आनन्द, ज्ञान, गुण आदि सद विचारको प्रकट गर्छ, त्यसकारणले उसलाई राम भनिन्छ। जीव वहीँ पुगेर आरामको प्राप्त गर्छ, त्यसकारणले उसलाई राम भनिन्छ। एक पापी दुरात्मा नीच कुबुद्धि भएको व्यक्ति पनि यदि राम राम रामको रटन लगाउँदै जान्छ भने उसमा सुबुद्धि जागृत हुन्छ, उसका आलस्य नष्ट हुन्छ, उसको प्रमाद नष्ट हुन्छ, उसको दुर्बुद्धि नष्ट हुन्छ, उसका व्यसन नष्ट हुन्छ। आहिस्ते आहिस्ते ज्यू ज्यू रामको रटन लगाउँदै जान्छ त्यों त्यों उसको आत्मा ज्योति प्रकाश बादल हट्दै जाँदाखेरि जसरी सूर्यको प्रकाश धरतीमा पर्छ, त्यसै गरी उसको आत्मचेतनाबाट भित्रको परम चैतन्यको जो प्रकाश हो त्यो उसको विवेकमा आउँछ। उसको विवेकको प्रकाश चित्तमा, चित्तको प्रकाश बुद्धिमा, बुद्धिको प्रकाश मनमा, मनको प्रकाश इन्द्रियोमा, जसले गर्दा ऊ सत्कर्मी हुन्छ, पराक्रमी हुन्छ, शौर्य हुन्छ, वीर हुन्छ, धीर गम्भीर महान हुन्छ। तिनलाई महात्मा भनिन्छ। तो उस अन्तःकरणमा जगतमा लुकेर नदेखिएर थाहा नपाएर रहेको, अर्थात् दुधभित्र अदृश्य रहेको घिउलाई प्रकट गरेपछि घिउको कति गुण प्रकट हुन्छ, कति पोषक तत्त्व छ, कति पकवानहरू बन्छन्, कति कुरा छ। दाउरामा त्यो अग्नि लुकेर बसेको छ, न ताप छ न प्रकाश छ, तर त्यही अग्नि जब प्रकट हुन्छ ताप र प्रकाश पनि दिन्छ, भरण पोषण गर्छ। त्यसै गरी राम यस नामबाट जीवमा असंख्य सद्गुणहरूको वृद्धि हुन्छ। यो राम नाम कुनै सम्प्रदाय विशेष होइन, कुनै जात विशेष पनि होइन, कुनै धर्म विशेष पनि होइन। यो सबको लागि हो, सबको हो। यो ऋषिमुनिहरूले जाने। अनि नाम जप साधना अभ्यास, 108 दानाको माला लिएर मुसलमानहरू पनि, क्रिस्चियन पनि, बौद्धिस्ट पनि, हिन्दू पनि, कोही उल्टो माला फेर्छन्, कोही सुल्टो फेर्छन्। माला फेर्ने पनि तरिका अलग अलग छन्। कसैले उनको माला, कसैले स्फटिकको माला, कसैले हकिकको माला। मुसलमानहरूको उनको हकिकको माला हुन्छ। बुद्ध चित्त रुद्राक्ष, बौद्धिस्टहरू भोटेहरूले यसरी फेर्छन्। ओम मैने पद्मे हुम, ओम मणि पद्मे हुम, मैने प्याने हुम भन्छन्। शुद्ध चाहिँ ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम गरिरहन्छन्। मुसलमान अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु, यहोवा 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 यहोवा, ऊ पनि यसै गरिरहन्छन्। सिखहरू पनि उनको माला फेर्छन्, अगाडि नै तान्छन्। सनातनी हिन्दूहरू यो चोर औँलालाई पर राख्छन् अनि श्रीराम, श्री कृष्ण, नारायण, हरि, शिव जो छ आफ्नो परम्परा अनुसार। मालाबाट चित्तको उस मङ्गलकारी सर्वगुणले युक्त उस शब्दको अभ्यास गर्छन्। सारा गुणदोष अभ्यासमा समाहित छ बन्धुजन, विद्वानहरू सुन्नु कान खोलेर। यो शब्द कोही पनि शब्द निरर्थक छैन।